कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले कानुन निर्माण प्रक्रियामा आम नागरिकको प्रत्यक्ष सहभागिता विस्तार गर्ने उद्देश्यसहित नयाँ डिजिटल प्लेटफर्म सञ्चालनमा ल्याएको छ। यस प्रणाली मार्फत नागरिकहरूले प्रस्तावित ऐन तथा विधेयकका मस्यौदामाथि आफ्ना राय, सुझाव तथा असहमति सहज रूपमा पेश गर्न सक्ने व्यवस्था गरिएको छ। गत वैशाख 27 गते मनाइएको कानुन दिवसको अवसरमा सार्वजनिक गरिएको उक्त प्लेटफर्मले नीति तथा कानुन निर्माण प्रक्रियालाई थप पारदर्शी, उत्तरदायी र सहभागितामूलक बनाउने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ। सोभिता गौतमका अनुसार कानुन निर्माण प्रक्रियामा नागरिकको प्रत्यक्ष संलग्नता सुनिश्चित गर्ने लक्ष्यसहित यो पहल अघि बढाइएको हो। उनका अनुसार कानुन नागरिककै हितका लागि निर्माण हुने भए पनि विगतमा जनस्तरबाट पर्याप्त सहभागिता हुन नसकेको अवस्था रहेको थियो। मन्त्री गौतमले डिजिटल माध्यम मार्फत नागरिकमा कानुनी चेतना र जानकारी विस्तार हुनुका साथै नीति निर्माणका क्रममा आम सरोकारका विषय समेट्न थप सहज हुने विश्वास व्यक्त गरिन्। उनले नागरिकका सुझावले कानुनलाई व्यावहारिक र प्रभावकारी बनाउन मद्दत पुग्ने बताइन्। मन्त्रालयका अनुसार नागरिकहरूले मन्त्रालयको आधिकारिक वेबसाइटमा प्रवेश गरी सम्बन्धित खण्ड मार्फत प्रस्तावित विधेयक वा कानुनका दफाबारे आफ्नो धारणा, संशोधन, सुझाव वा प्रतिक्रिया दिन सक्नेछन्। साथै सुझाव दिने क्रममा भाषागत जटिलता आए मन्त्रालयले त्यसलाई आवश्यक कानुनी भाषामा रूपान्तरण गर्ने जनाएको छ। यद्यपि कुनै पनि प्रतिक्रिया दिनुअघि सम्बन्धित विधेयक वा कानुनको मस्यौदा अध्ययन गर्नुपर्ने व्यवस्था राखिएको छ।